पछि भेटौँला।
पछि भेटौँला। अब हामी चाहिँ ग्रेट हिमालयन ट्रेलको आज कति दिन, 11 12 13 दिन हो, 13 दिन।
12-13 दिन।
अब हामी रोलिङ होटलका राम दाईसँग बिदाबारी भएर जान लाग्दैछौँ। आज 27 जुलाई 2016, समय 8:30 भयो।
हामी यहाँबाट अब रारातिर लाग्छौँ।
रारातिर लाग्दैछु। धन्यवाद, Thank you.
ओके, शुभयात्रा।
बिहानको 10:30 भएको छ। आज ग्रेट हिमालयन ट्रेलको 13औँ दिन, आज जुलाई 27 तारिक 2016। आज बिहान सिमीकोटदेखि 8:30 बजे हिँडेर 2 घन्टामा हामी मेरो दाहिनेपट्टि कर्णाली अविरलमा बग्दैछ। त्यसैको छेउमा नल्न गाउँ यहाँ चाहिँ अवस्थित रहेछ। मेरो पछाडि किशोर सर आउँदै हुनुहुन्छ। उहाँले अब केही क्षणमा जिपिएसमा यो गाउँको नाम त्यहाँ लेख्नुहुनेछ। र अगाडि यो प्रकारको घोडेटो बाटो छ, एकदम रमाइलो छ। तर सायद त्यहाँ गाउँलेहरूको केही बैठक हुनुपर्छ। त्यहाँनिर तल गाउँलेहरू एक ग्रुप भएर बसिरहेको देखिन्छ। कर्णाली खोलामा मिसिन्छ। यो कर्णाली खोला दाहिनेपट्टि केही तल मुनतिर गएर मिसिनेछ, ऊ त्यहाँनिर देखिन्छ। सायद यो खोलाको नाम हामी
त्यहाँनिर मिसिन्छ।
यो तल कर्णाली छ, त्यहाँ मिसिन्छ। र यहाँ गाउँ छ। अब केही छिनमा यो खोलाको नाम अनि गाउँको नाम हामी सोध्नेछौँ। 10:45 बज्यो, 10:45 बज्यो। किशोर सर र म हिँड्दैछौँ। आज हाम्रो ग्रेट हिमालयको 13औँ दिन।
13औँ दिन।
अब यो खर्पु खोला भन्छ र पारिपट्टि धमिलो छ कर्णाली। खर्पु र कर्णालीको दोभान यो एकदम रमणीय खालको दोभान छ होइन सर? खर्पु खोला कर्णाली यसरी मिसिएको छ दोभानमा। यहाँ त्रिकोण आकारले चाहिँ जमिन बसेको छ। कर्णाली नदी अब यहाँदेखि फेरि ठुलै उत्रै देखिएको छ फेरि कर्णाली।
जति नदी मिसे पनि कर्णाली उत्रै देखिन्छ है।
साँच्चै हामी अहिलेसम्म हेरिराखेको माथि, यसको माथि अब हिल्सासम्म पनि यत्रै देखिन्छ, यहाँसम्म पनि यत्रै देखिन्छ होइन?
हिल्सा बिचमा फेरि ठुल्ठुलो खोलाहरू पनि मिसिरहेको छ।
मिसिएको छ। जहीँ हेर्दा पनि कर्णाली उत्रै हामीले देखिराखेका छौँ,
बढ्न पनि नबढ्ने, घट्न पनि नघट्ने।
घट्न नघट्ने उत्रै देखिरहेछौँ। अचम्म लागिरहेछ हामीलाई। याङचुङको स्याउबारी स्याउ पाक्न लागेको रहेछ यहाँनिर। छेउमा चाहिँ कर्णाली नदी। किशोर सर पछाडि क्यामेरा खिचिसक्नुभयो। विशाल भान्जा पनि घामले चाहिँ सेन्टी भए जस्तै हुनुहुन्छ।
एकछिनमा खाना खाने ठाउँ पुगिन्छ अनि ऊर्जा आउँछ।
ऊर्जा आउँछ। ग्रेट हिमालयन ट्रेलको आज 13औँ दिन। अहिले चाहिँ सुनगढमा छौँ हामी। अघि आधा घन्टा अगाडि आइपुगेको हौँ। आज सिमीकोटदेखि 1 घन्टा अगाडि आइपुगेका हौँ।
1 घन्टा
अनि अहिले चाहिँ यो पछाडिपट्टि चाहिँ अब कर्णाली नदी आफ्नै गतिमा धमिलो तरिकाले चाहिँ ओह्रालो हाम फाल्दैछ। विशाल भान्जा नुहाएर चाहिँ चट्ट गरेर सुरिलो पोसाकको देख्नु भएको छ। किशोर सर अलि थकित मुद्रामा हुनुहुन्छ क्या, सुत्नु भएको थियो। यो भैँसीले हान्छ कि क्या हो?
हान्दैन।
यहाँ भैँसी पनि आउँदैछ, भैँसीले हान्ला हान्ला जस्तो पनि गर्दैछ, बाबुहरूले ल्याउँदैछ। किशोर सर, आजको यात्रा कस्तो रह्यो बताइदिनुहोस् न।
आज सिमीकोटबाट हामी पहिलो सेक्सन छुट्याएर रारातिर लाग्नको लागि चाहिँ सिमीकोटबाट रारातर्फ लाग्यौँ। त्यो गर्दा आज हामी यो सुनगढ भन्ने ठाउँमा चाहिँ आएर बास बसेका छौँ। यो ठाउँ निकै रमाइलो रहेछ। अब धेरै दिनदेखि अल्टिट्युडमा हिँडिरहेको भएर होला तल्लो अल्टिट्युडमा आएर, लोवर अल्टिट्युडमा आएर बस्छ। यहाँ चाहिँ 1850 मिटर मात्र छ। अनि कर्णाली उक्लेको अरू त ठिकै थियो। यो यहाँ पुग्ने बेलाको बाटो चाहिँ अलिक कक्करको बाटो, अलिकति रिस्की नै थियो, अलिक डेन्जर नै थियो।
बाटो चाहिँ एकदम डेन्जरै थियो, केही कथाङ्ग ठोकेर हुत्यो भने सिधै कर्णालीको घागीमै झ्याम्मै दिने हो होइन, सधैँकै लागि
सिधा त्यहाँ जति स्विमिङ खेल्न आउने भए पनि बाँच्दैन त्यहाँ,
बाँच्ने अवस्था छैन, सिधै सधैँकै लागि बाई बाई गरिदिने होइन।
सिधै नेपालगञ्ज चिसापानी, नेपालगञ्ज चिसापानी। अनि यहाँ आएर चाहिँ माछा खाइयो, कर्णाली
आज साह्रै स्वादिष्ट कर्णालीको माछा अनि स्याउ पनि खायौँ,
त्यसै मिठो थियो।
स्याउ खायो,
ठुल्ठुलो दाना थियो स्याउ। अनि लोकल कुखुरा पनि हामीले 3000मा टक्कै दिइसक्यो।
अनि एउटा लोकल कुखुरा पनि अलिक ढाका छौँ।
अनि केही भन्नु छ बाबुहरू?
नानीहरूलाई के भन्नु छ? नानीको नाम के भन त?
मेरो नाम सम्झना बुढा।
अनि
अनि
मेरो नाम हिरादेवी जैसी।
हिरादेवी जैसी बहिनी बाबुहरू त्यहाँ भैँसी गर्दैछ। जस ओभरअल आजको बाटो एकदम राम्रो, तर कोही ठाउँ चाहिँ अहिले आउने बेलामा चाहिँ धेरै अप्ठ्यारो थियो बाटो होइन सर?
घारी घारीको बाटो, अनि हल्का पानीले पनि चुट्यो, अनि त्यो कक्कारो त्यो ढुङ्गा
घारी घारी हल्का पानीले चुट्यो।
झाडीहरू पनि थियो धेरै नै, प्यान्ट पुरै भिज्यो।
फोडेर चाहिँ बनाएको, अलिकति त्यो ढुङ्गै ढुङ्गा राखेर बनाएको बाटो, स्लिप खायो भने सिधै कर्णाली।
नयाँ बाटो बनाएको भन्दै थियो।
जस ओभरअल यो ठाउँमा हामीले धेरै दिनपछि कर्णालीको चाहिँ असला माछा खाइयो, स्याउ खाइयो। त्यसपछि अहिले चाहिँ लोकल भाले अब एकछिनमा टक्क हुन्छ, त्यसपछि झ्याप्पै सुत्ने काम यति नै छ होइन। आज ग्रेट हिमालयन ट्रेलको 13औँ दिन जुलाई 27 तारिक 2016।
अनि सेकेन्ड फेजको हाम्रो फर्स्ट दिन,
अब सेकेन्ड फेजको फर्स्ट दिन हाम्रो चाहिँ मुगु सेक्टरको लागि होइन सर?
हो,
मुगु सेक्टरको फर्स्ट दिन।
Okay, thank you. अरू विशाल भन्दा केही भन्न चाहनुहुन्छ?
केही छैन, केही छैन।
किशोर सर र म मात्र डङ्की डङ बोलिरहेको छु, कर्णाली बसेर हाम फाले जस्तो।
अब मैले भन्ने सबै भनिदिइहाल्नु भयो, ठिकै छ। ल टक्क।
आज ग्रेट हिमालयन ट्रेलको अब 14 दिन, आज जुलाई 28 गते 2016। ए दाइ, यो ठाउँको नाम के अरे?
छारे बोगर।
छारे गौडा। त मेरो देब्रेपट्टि अब कर्णाली ओह्रालो बग्दैछ। किशोर सर र किशोर सर गुड मर्निङ, के भन्न चाहनुहुन्छ आज?
आज पानी परिरहेको छ दिनभरि,
खुट्टा दुखिरहेको छ
दुखिरहेछ है हल्का, अघि चाउचाउ खाँदा पनि हल्का झुल्नु हुँदै हुनुहुन्थ्यो। उता विशाल भान्जा के भन्न चाहनुहुन्छ?
केही भन्दिनँ।
ए हो, यो ठाउँ यस्तो छ, हामीले खाजा खाएको ठाउँ यहाँ साह्रै स्वादिष्ट छ यो ठाउँ। यो ठाउँ यस्तो छ, माथि पहाड छ, आज सिमसिम पानी पर्दैछ। अब हामी लाग्दैछौँ, अहिले 10 बजेर 20 मिनट गएको छ। आज जुलाई 28 तारिक ग्रेट हिमालयन ट्रेलको आज 14 दिन, हामी लिम्लेमा आइसकेका छौँ। अब भन्नै पऱ्यो, ए अब हाम्रो चाहिँ अब यहाँ 1 बजेर 15 मिनट गएको छ, हाम्रो चाहिँ आज लन्च पोइन्ट हो। किशोर सर अहिले थकित मुडमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आजको यात्राको बारेमा? छैन, ब्लिस्टरले उहाँको दुइटै खुट्टा खतम भएको छ। विशाल भान्जा के भन्न चाहनुहुन्छ?
ठिकै छ, रमाइलो गाउँ छ।
हो, रमाइलो गाउँ छ। मेरो पछाडि भाइहरू हुनुहुन्छ, कक्षा 10मा अध्ययनरत भाइहरू चाहिँ अहिले चाहिँ हाफ छुट्टीमा चाहिँ यहाँ हामीसँग चाहिँ गफ गरिराख्नु भएको छ भाइहरू। यो ठाउँ गाउँ रमाइलो रहेछ, पछाडिपट्टि कौनी पाक्दै रहेछ, कौनी चिनो हो यो। ए ग्रेट हिमालयन ट्रेलको आज 15 दिन, आज 10 बज्नलाई 10 मिनट बाँकी के छ। खोला तर्दै हुनुहुन्छ, हामी जुत्ता सुत्ता चलेर यहाँ
ढुङ्गाले खुट्टा दुखायो।
किशोर सरको हामी यसो गर्दैछौँ। आज ग्रेट हिमालयन ट्रेलको जुत्ता खोलेर पहिलो दिन यहाँ भाइ
के भयो, घाउ भयो क्या?
काट्यो।
खुट्टामा काटेको छ। उपलब्धि यही हो। जुलाई 29 तारिक 2016 ग्रेट हिमालयन ट्रेलको आज 15औँ दिन हो, 15 दिन हो। अहिले स्थानीय समय यहाँ हुम्ला जिल्लाको यो हामी सार्के घाटमा आइपुगेका छौँ। अहिले 1 बजेर 10 मिनट गएको छ। यो चाहिँ मेरो दाहिने साइडमा कर्णाली नदी बगिराखेको छ र देब्रे साइड दाहिने साइडमा यो सार्के घाट बस्ती अवस्थित रहेछ। निकै सायद हुम्ला जिल्लाको यो दोस्रो सहर हुनुपर्छ हाम्रो अनुमानमा। किशोर सर पनि आफ्नो क्यामेरा निकाल्दै हुनुहुन्छ सार्के घाटको तस्बिर लिनको लागि। र आजको बाटो एकदमै अप्ठ्यारो थियो, कति ठाउँ आज राति परेको पहिरोले बाटोलाई निकै। Kishore sir good morning, good afternoon, के गर्दै हुनुहुन्छ?
Good afternoon. क्यामेरा निकाल्न आएको।
सार्के घाटको फोटो खिच्न लागिरहेको भएको।
आजको रुटको बारेमा बताउनुहोस् न।
आजको रुट भनेको चाहिँ बाँच्यो होइन,
हजुर, धेरै ठाउँ हामीले चाहिँ
पहिरोहरूमा हाम फाल्नु पर्यो, माथिबाट ढुङ्गा झर्छ कि अलिकति मिस भयो भने तल कर्णाली होइन, सब बाटै त्यस्तै त्यस्तै थियो, तर त्यो बचेर आइयो।
हजुर हजुर एकदम।
अझ योभन्दा अगाडि पनि त्यस्तै छ अरे बाटो।
आज सरिसल्लासम्म पुग्ने हाम्रो योजना छ होइन?
योजना त दियो।
हुन्छ ल, तपाईँले फोटो खिच्न लाग्दै हुनुहुन्छ। सरिसल्लामा अहिले चाहिँ हाम्रो रेड बुल अनि स्प्राइट मैले चाहिँ खाइसकेँ। यहाँ विशाल भान्जा र किशोर सरले खाँदै हुनुहुन्छ। एकदम रमाइलो छ, छेउमा कर्णाली नदी बग्दैछ। किशोर सर आजको यात्रा अघि नै बताइसक्नुभयो, अब चाहिँ अहिले त तङ्ग्रेको अवस्थामा चाहिँ कस्तो रह्यो? आज निकै फ्रेस हुनुभएको छ नि त, तङ्ग्रिनु भएको छ खुराकले। रेड बुल र के भन्छ यो स्प्राइट भनेको त खै के पो, लेमन हो क्या?
सी लेमन
सी लेमनले
ठिकै हो। अब आज चाहिँ अलिकति रिस्की नै थियो बाटो, पहिरोहरू धेरै गयो,
गइराखेको पनि थियो।
तल माथि लडी। म आज यहाँसम्म आइपुगेँ, 4-5 ठाउँमा लडेँ, खुट्टामा घाउ पनि भयो।
यो चाहिँ कर्णालीको के भन्छ हुम्लाको विशेषताहरू हो।
हुम्लाको चाहिँ के अरे यो चाहिँ राष्ट्रिय चरा,
पङ्क्षी राष्ट्रिय किरा।
राष्ट्रिय किरा, यो त जहाँ पनि यस्तै हो। यो अब यो देखे अब घिन लाग्न पनि छोडिसक्यो अब त।
हजुर
अनि लड्यो, 4-5 ठाउँमा लडेँ नराम्ररी,
हो
भिर पहिरोमा चाहिँ हाम फाल्दै आउनु पर्यो, दुख्यो खुट्टा पनि थाक्यो तै पनि अब
हजुर। जिएसटीको यही विशेषता, यो चाहिँ आजको पहिलो विशेषता भन्नुपर्छ है जिएसटीको हाम्रो है। निकै च्यालेन्जिङ थियो आज बाटोहरू।
च्यालेन्जिङ। अब यहाँबाट पनि 3 घन्टा जति लगभग त्यस्तै छ अरे, ठिकै छ, आज रमाइलो भयो।
आज रमाइलो भयो। आज भरे अब सरिसल्लामा लम्बु भएर पुगिन्छ होला सायद।
लम्बु भइन्छ।
यहाँ त माछा खाने ठुलो धोको थियो, माछा पाइएन।
थियो
आज सायद भरे सरिसल्लामा हुन सक्ला।
त्यो सोच्दै नसोचेको त्यो जुन खाडा जहाँ चाहिँ एउटा मात्रै घर, यहाँ चाहिँ सबै थोक पाइयो। त्यसपछि यो त बजारहरू के पनि छैन।
होइन यत्रो बजार, यहाँ त फेरि सिडिओ कार्यालय पनि बनाएको रहेछ,
रमाइलो छ।
पुलिस चौकी।
पछाडि मकै घारी छ, त्यहाँ कर्णाली छ ओह्रालो छेउमै। यो कर्णाली जहाँ गए पनि उत्रै देखिन्छ यो है। यहाँको ल्यान्डस्केपले गर्दा होला सायद। माथि मुहानमा पनि यत्रै देखेको थियो, यहाँ पनि यत्रै छ गाँठे
हुन्छ, राक्षसतालबाट बगेर आएको भएर होला।
होला सायद। ग्रेट हिमालयनको ट्रेलको 16औं दिन, आज जुलाई 30 तारिक 2016, अहिले 9 बजेको छ। यो ठाउँको नाम हो न्यासी। मेरो देब्रेपट्टि कर्णाली नदी बग्दैछ। विशाल भन्दा थकित मुद्रामा हुनुहुन्छ हाम्रो मोती बोरा भाइ पनि अब मुस्कान हल्का दिँदैछ भने किशोर सर माछा हेरेर आउनु भएको छ। माछा पालन पछाडि छ, छेउमा कर्णाली नदी छ। अहिले कस्तो फिल भइरहेछ सर? Good morning.
Morning, अहिले ठिक छ, अहिले ठिक छ। चौचो खान लाग्यो, यहाँ माछा पाइन्छ कि भने यहाँ नि माछा खानु पाएन।
माछा छैन है। सो आजको बाटो अहिले बिहानको बाटो रमाइलो थियो, 1 घन्टाको बाटो होइन?
1 घन्टामा आज हामी अलि फास्ट नै हिँड्यौँ।
आज
अनि अब आज चाहिँ बाटो चाहिँ अलिअलि उकालो सुरु हुन्छ। भोलि चाहिँ हामी हुम्ला जिल्ला क्रस गर्छौँ
गर्छौँ होइन, भोलि चाहिँ हुम्ला जिल्ला क्रस गर्छौँ, मुगु पुग्छौँ।
र मुगु पुग्छौँ।
16औं दिन, अहिले 11 बजिसकेछ। आज जुलाई 30 तारिक 2016। विशाल भान्जा लम्बु भएर बस्नु भएको छ, सेन्टी फ्ल्याट हुनुभएको छ। अघि जुत्ता पनि फुकालिसक्नु भएको छ। अहिले चाहिँ हामी सरिसल्ला भन्ने ठाउँमा छौँ। सिधै अगाडि चाहिँ कर्णाली छ, देब्रेपट्टि चाहिँ लोती खोला बग्दैछ। यहाँनिर चाहिँ हाम्रो साउजी छ। आज चाहिँ साउजी दाईको घरमा चाहिँ अब भात खाँदैछ। आजको लन्च हाम्रो।
जाल चाहिँ बुन्न लाग्नु भएको
जाल बुन्दै हुनुहुन्छ। जाल हो?
हजुर सर, मार्ने
ए माछा कति, माछा अहिलेसम्म कत्रो कत्रो मार्नु भएको छ तपाईँले?
माछा मारेछ सर, 5 केजीसम्म एक माछा मारिएछ।
कति किलोसम्म यो साल कि कहिले? ल 2 वर्ष अगाडि।
नै हजुर, योभन्दा 3-4 केजी मारेछ।
ए यो साल कति मार्नुभयो त, कति केजीको
यहाँ साल 2.5-3 केजी सर।
हो? तर खै आज हामीले खानु पाएन, के भयो, धमिलो पानी भएर होला।
धमिलो
तर उता लोती खोला त सँगै छ।
कर्णाली जाल सबै बगाएर लग्यो सर, हेर्नुहोस्
ए हो? ए ल,
यो कुनमा चाहिँ माछा बढी हुन्छ, यसमा कि
कर्णालीमा सर।
कर्णालीमा धेरै हुन्छ।
हजुर सर।
किशोर सर के भन्नुहुन्छ आज? अब
म नि लम्फु भएर यहाँ जुत्ता खोल्न लागिरहेको छु। अब एक अत्तर दिनुपर्छ।
बल्ल ठिक।
सरिसल्ला चाहिँ ल्यान्डस्केप राम्रो रहेछ यहाँको।
यो हरियो ऊ
यो चाहिँ सायद बगर
यहाँसम्म के बाटो कहाँदेखि?
सरिसल्ला, मेरो पछाडि सरिसल्ला यस्तो अवस्थामा छ। यो चाहिँ हुम्ला जिल्लामा पर्छ। आज जुलाई 30 तारिक 2016, अहिले 11 बजेको छ। अहिले हाम्रो चाहिँ यात्राको आज 16औँ दिन ग्रेट हिमालयन ट्रेलको पछाडिपट्टि सरिसल्ला बस्ती यो प्रकारको छ। योपट्टि यतापट्टि यो धमिलो कर्णाली नदी, हामीले चाहिँ लगातार आज 16 दिनसम्म यो कर्णाली नदीलाई पछ्याउँदै अगाडि गएको थियौँ र पछ्याउँदै ओह्रालो आएको थियौँ। र यो अर्कोपट्टि ओह्रालो कर्णाली जत्रै देखिने यो चाहिँ लोती खोला। कर्णाली आज धमिलो देखिएको छ भने लोती खोला सङ्लो रूपमा अविरल रूपमा ओह्रालो बग्दैछ। यहाँ सानो भङ्गालो पनि देखिएको छ र सिधै तल कर्णाली र लोती खोलाको यो दोभान जोड्ती हो। जे होस् रमाइलो छ। जे होस् अहिले यहाँको वातावरण, मेरो दुईजना साथी किशोर सर अनि विशाल भान्जा पछाडि हुनुहुन्छ, साथै हाम्रो चाहिँ एकजना सहयोगी भाइ पनि पछाडि हुनुहुन्छ। अहिले म यो लोती खोलाको डिलमा बसेर भिडियोग्राफी गर्दैछु। यो रमाइलो लागिरहेछ यहाँको वातावरण। थकित भए तापनि यहाँको होटल व्यवस्था राम्रो नभए पनि यहाँको माहौलले एकदम रमाइलो दिइराखेको छ। हाम्रो ग्रेट हिमालयन ट्रेलको 16औँ दिन। जे होस् आज यो सल्ली सल्लाहमा खानकी भर्खर खाइसक्यो।
सल्ली सल्लाह 30 तारिक जुलाई 2016।
जुलाई 30। खाना एकदम राम्रो। दाइले हामीलाई चाहिँ मिठो खानेकुरा खानुभयो, के अरे पकाएर खानिदिनु भयो, हामी कहिले भुल्दैनौँ आज छ।
स्वादिष्ट। हजुर सर।
अनि विशाल भान्जा पनि आज धेरै विशाल भान्जाले पनि खानुभयो।
त्यहाँ म विशाल भएको छ पेट पनि।
विशाल भएको छैन तपाईँको। म अझै खानु मन लाग्थ्यो तर भुँडी लाग्छ भनेर आधा पेट नै खाइदिएँ आज।
आधा पेट
यो भिडियो खिच्छ सानोबाट, हामी चाहिँ सम्झना, हामी चाहिँ सल्ली सल्लाहको।
माछा खान पाउनु
माछा खानु नपाउँदा अलिकति खल्लो लागिरहेछ अब।
दुःख बेसी सर। कर्णाली आँधीबेरी आयो सर, अब के गर्ने होइन, बाँचे फेरि सर, फर्के समयमा खाइदिनु सर।
फेरि अर्कोचोटि आउँदा हामी खाने नै छौँ होइन?
हुन्छ सर, सम्झेर याद गरेर आउनु होला सर।
किशोर सर, अर्को
खानु परिहाल्यो नि ल।
कर्णालीको र यो यतापट्टि के अरे लिस्नु खोला, के अरे लोती खोलाको खाने नै छौँ। अहिले चाहिँ बाहिरको दृश्य चर्को घाम लागिरहेछ। यहाँ सायद बेसी पनि छ सायद। आज मोटामोटी हामी 1100को उचाइमा छौँ होला आज, 1100-1200
1100 होइन,
1500।
1500 उचाइ नै रहेछ। रमाइलो छ। अनि मेरो देब्रे साइड जमुना बहिनीले आज हामीलाई मिठो खानेकुरा पकाएर खुवाउनु भयो।
लिएन नि त, दिएन त।
तरकारी पनि सही थियो अनि अचार पनि सही थियो। जे होस् आज यो 16औँ दिनमा साह्रै मिठो थियो, कहिले भुलिँदैन होइन?
टक्क गोलभेडा
टक्क गोलभेडा त्यसमा जिरा हानेको होइन, जे होस् अर्ग्यानिक, एकदमै अर्ग्यानिक थियो, एकदम अर्ग्यानिक।
अर्ग्यानिक।
अब यो खान्कीले चाहिँ आज सजिलै हामी माथि उक्लिन सक्छौँ एकछिनपछि होइन?
बाटो नराम्रो छ सर, हाम्रो होसियार पुर्याएर जानु होला सर। हाम्रो पहाडका बाटाघाटा अप्ठ्यारा छन्,
होइन, हाम्रोतिर पनि यस्तै छ, योभन्दा भिड छ हाम्रोमा पनि।
दुर्गम क्षेत्र
होइन, हाम्रो पनि दुर्गम नै हो,
सुगम त त्यही काठमाडौँ मात्रै हो।
काठमाडौँ मात्र हो, हाम्रो किशोर सरको मात्र नभए हाम्रो पनि यस्तै अक्करहरू छन्। ओके, हो त्यहाँ समात्नुहोस्, ठ्याक्क त्यो ढुङ्गा ढुङ्गा समात्नुहोस्। यो ग्रेट हिमालयनको ट्रेलको 16औँ दिनको सबैभन्दा कठिन, तल खसियो भने लिस्ने खोलामा पुगिन्छ। हाम्रो किशोर सर समात्दै ठ्याक्कै त्यहाँ टेक्नुहोस्। फेरि ढुङ्गा आउन सक्छ है। ठ्याक्क बिस्तारै। भान्जा आयो। ल ट्रेलको बिस्तारै समात्नु। ट्रेलको चाहिँ सबैभन्दा अप्ठ्यारो बाटो यो पहिरो गएर यस्तो भएको भाइ कि तपाईँले भत्काउनु भएको कि पहिरोले हो? यो पहिरोले चाहिँ बाटो कठिन बनाएको छ।
विशाललाई पर्खिनु पर्यो।
अब यहाँबाट कतापट्टि?
ए यहाँबाट त
होइन, त्यहाँ पनि त छैन नि,
छ अरे बाटो। म
गर्छ मार्छ नि।
त्यहाँ पनि त समाउनु पर्ला।
ए ढुङ्गा झर्ने खतरा छ, ढुङ्गा झर्ने खतरा छ, सुल्किन्छ यो।
त्यहाँबाट कता जाने?
ट्रेलको सबैभन्दा अप्ठ्यारो बाटो। यहाँ भाइहरूले हामीलाई चाहिँ मद्दत गर्दै हुनुहुन्छ, यहाँ रोड खन्दै हुनुहुन्छ, यहाँ भाइले चाहिँ मद्दत गर्दै हुनुहुन्छ, उता आउँदै हुनुहुन्छ। यहाँबाट खुस्क्यो भने सिधै तल पुगिन्छ। एकदम अप्ठ्यारो भिड छ। किशोर सर झोला उलाइदिनुहोस् न, झोला। ट्रेलको सबैभन्दा अप्ठ्यारो बाटो, खुस्क्यो भने सिधै तल पुगिन्छ। माथिबाट यहाँ खन्दै हुनुहुन्छ। एकदम अप्ठ्यारो छ बाटो, खुस्क्यो भने एकैचोटि तल पुगिन्छ। डेली बाटो।
मेरो
फुट्यो, दुखिएछ। पहिला पर बिस्तारै तपाईँ उता क्रस गर्दै गर्नुहोस् उसो भए म भिडियो खिच्छु। अब यहाँ चाहिँ अप्ठ्यारो सजिलै छ अरे बाटो।
कता
उयो त्यहाँ निक्लिनु अब त्यहाँ बिस्तारै।
कताबाट जाने?
ल जाँदै गर्नुहोस्। हाम्रो त्यहाँ किशोर सरलाई पछ्याउनु। यो कुना कुना जानुहोस्, कुना कि यताबाट जानुहुन्छ? यताबाटै सुल्किँदैन अरे बाटो त। हामी त ए ढुङ्गा झर्छ है फेरि। त्यो टेक्दा नि हुन्छ, माथिबाट झर्छ। यताबाट यो केही हुँदैन अब त।
एकदमै लुज रहेछ।
अब यताबाट माथि माथि ल, ल माथि हेर्नुहोस्।
माथि माथि पो।
माथि माथि यता ल माथि माथि कुना कुना, ल कुना कुना हिँड्नुहोस्। कुना कुना, कुना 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 कुना, कुना कुना। यहाँ ढुङ्गा झर्न सक्छ। एकदम खतरा छ आजको बाटो, सिधै तल खसिन्छ पुग्यो भने। भाइहरूले हामीलाई मद्दत गर्नुभएको छ यहाँबाट कुना कुना। ल है त, thank you, ल धन्यवाद। त्यो ढुङ्गा झर्न सक्छ, खतरा छ। खतरा छ बाटो, अलि हिँड्नुहोस्। ऊ त्यो यो टेकेकोतिर, ऊ त्यहाँ त्यहाँ ऊ त्यहाँ हौ त्यहाँ माथिबाट ढुङ्गा झर्छ हौ त्यहाँ। खतरा बाटो छ, खतरा बाटोलाई पनि जोखिम मोलेर हामी जाँदैछौँ। यहाँ यस्तो ढुङ्गा छ। अब हामी अलि पर गइसकेपछि कुराकानी गर्ने नै छौँ। किशोर सर त्यहाँ अघि नै आइसक्नु भएको छ। अलि पर गएर टक गरौँ न, अलि पर। यो देखेपछि गुड आफ्टरनुन। अहिले 3:15 गयो। अहिले के भन्नुहुन्छ त्यो परको भिरको बारेमा विशाल भान्जा? अलि यता घाम यसो गर्नु पऱ्यो क्या।
बाँच्यो
के भन्नुहुन्छ?
बाँच्यो।
बाँचियो होइन, खतरा थियो हामीलाई भाइ।
One miss game finish type.
Game finish आयो जोस्, आज एकदम च्यालेन्जिङ थियो। 16औँ दिन, जुलाई 30 तारिक 2016, आज शनिबार, अहिले 4:45 हुँदैछ। अहिले हामी हुम्लाको भूमिमा हिँड्दैछौँ भने अब केही घन्टापछि हामी मुगुको भूमिमा चाहिँ प्रवेश गर्नेछौँ। अगाडिपट्टि किशोर सर र विशाल भान्जा हिँड्दै हुनुहुन्छ र पारिपट्टि लिस्ने खोला तल बग्दैछ र त्योभन्दा पारिपट्टि यो र यो थर्पु गाउँ यो चाहिँ मुगु जिल्लामा पर्छ। आज हामी ऊ त्यो माथि देखेको भन्ज्याङमा आज हाम्रो चाहिँ वासस्थान हुनेछ। यो थर्पु गाउँ अति नै रमणीय छ, रमणीय देखिएको छ। मलाई साह्रै मन पर्यो र मेरो दुईजना साथीहरूलाई पनि साह्रै मन परेको कुरा अघि भर्खरै बताउनु भयो र हामीले सामूहिक तरिकाले फोटो पनि खिच्यौँ।
Good evening.
आज हामीले चाहिँ कर्णाली नदीलाई अघि 3 बजी चाहिँ गुड बाई सिउ कर्णाली भन्यौँ। त्यसपछि अब केही छिन हामी मुगु जिल्ला पुग्दैछौँ। मुगुको त्यो थर्पु गाउँ अहिले कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम थाकिरहेको छु, बाटो एकदम खतरा थियो। अलिकति चिप्ल्यो भने सिधै सिधै खोलामा दिने होइन।
सिधै त लिस्ने खोलामा, हजुर, गुड बाई गर्ने सधैँकै लागि।
बाटो एकदम खतरा थियो। त्यो भिरको अक्करमा चाहिँ त्यो डोरी लिएर चाहिँ अक्कर कट्नु पर्यो। त्यसपछि फेरि आयो, आउँदा पनि बाटो सब एकदम ढुङ्गा झर्ने, भिरै भिर है, पहिरो जाने बाटो, एकदम डर लागिरहेको थियो।
हजुर
तर अब अहिले यो गाउँ हेर्दाखेरि चाहिँ खुसी लागेको छ। अब भोलि चाहिँ यहाँबाट त्यो चङ्खेली भयो, चङ्खेलीको चाहिँ लेक काटेर चाहिँ अब भोलि अब गमगढी छेउमा अब कतातिर पुगिन्छ हेरौँ।
हजुर, thank you. अहिले हामी चाहिँ हुम्ला जिल्लाकै आज अन्तिम 16औँ दिनमा हामीले चाहिँ कर्णाली नदी र हुम्ला जिल्ला चाहिँ अब केही घन्टापछि गुड बाई गरेर अब फेरि मुगु जिल्लाको हामी भूमिमा प्रवेश गर्दैछौँ होइन।
ओ
अहिले हामी यो तिप्ल्याङ कि पिप्ल्याङ गाउँमा छौँ।
पिप्ल्याङ गाउँ,
अहिले चाहिँ हुम्ला जिल्लाको र मुगु जिल्लाको छिमेकी के भनौँ गाविस कि अब पिप्ल्याङ गाउँमा चाहिँ हामी प्रवेश गरेछौँ।
पिप्ल्याङ
केही घन्टापछि हामीले यो हुम्ला जिल्लालाई चाहिँ गुड बाई र सिउ हुम्ला भनेर हामी मुगु जिल्लालाई प्रवेश गर्नेछौँ।
एकछिन म यहाँ नोट गर्छु है।
हाम्रो किशोर सरले चाहिँ म्याप यहाँनिर चाहिँ पिप्ल्याङको कोट गर्दै हुनुहुन्छ। क्या त्यो गाउँमा गर्ने हो कि त्यो डाँडामा? यहीँ नै गरिदिने।
यहीँ गरिदिउँ,
पिप्ल्याङको भूमिमा छु। किशोर सर म्याप त्यहाँ जिपिएसमा पिप्ल्याङ गाउँ लेख्दै हुनुहुन्छ। यो सायद घैया हो। कौनी पनि अब लटरम्म गएर चाहिँ पाक्ने तर्खरमा छ। यो पिप्ल्याङ गाउँ हुम्ला जिल्लाको अन्तिम गाउँ र पारिपट्टि थर्पु गाउँ मुगु जिल्लाको। हेर्दाखेरि निकै रमणीय बस्ती देखिएको छ र पाथिको अक्कर। सायद हामी यो चङ्खेली 7वटा चाहिँ लेक पार गर्दै हामी भोलि हाम्रो लक्ष्य हो गमगढी पुग्ने। हेरौँ कस्तो हुन्छ अब भोलि।
पुगे पुगिन्छ, नपुगे अब गोठहरू छ।
बाटैमै बसिन्छ। गोठहरू छन्। किशोर सर रमाइलो हुँदैछ। अब म चारैतिर घुमाउँदैछु। पिप्ल्याङ गाउँ हुम्ला जिल्ला यो अन्तिम बस्ती। अब हामी मुगु जिल्लामा यो तलाउमा पर्दैछु। पारिएको पहाड हुम्ला, यो मुगु हुँदै अब हामी पारी थर्पु गाउँ, मुगुको थर्पु गाउँमा अब केही घन्टापछि पुग्दैछौँ। अहिले तिप्ल्याङ गाउँमा छौँ हामी, हुम्ला जिल्लाको। यहाँनिर मकै घारी निकै निकै फल अन्न चाहिँ उब्जाउ हुने स्थान रहेछ।
मकै टन्नै छ है।
मकै टन्नै छ, यतापट्टि मकै घारी छ। रमाइलो एउटा भ्याली जस्तै रहेछ होइन सर? एउटा रमाइलो भ्याली जस्तै रहेछ।
4
साह्रो टार यहाँनिर साह्रै रमाइलो गाउँ रहेछ। अहिले यहाँनिर 5 बज्दैछ स्थानीय समयअनुसार,
जुलाई 30।
जुलाई 30 2016। गाउँघर हाम्रो हो, समय के सफा राख्नु राम्रो भन्ने यहाँ सूचना सानो भित्तामा लेखिएको र राखेको देखियो। हुन पनि साह्रै रमाइलो रहेछ, रमाइलो छ बस्ती। यहाँनिर चाहिँ समुदायहरू गफ गरिराख्नु भएको यहाँ देखिन्छ। पानी भरेको पानी भर्दै हुनुहुँदो रहेछ।
पानी छैन। कहाँबाट आउनु त हजुरहरू?
हामी आज के अरे हामी चाहिँ दायाँ बायाँ मकै घारी, फर्सीको लहरा अनि बोडीहरू आलुहरू निहाल्दै अगाडि बढिरहेछौँ।
किशोर सर पनि अगाडि आफ्नै गतिमा खुट्टा ब्लिस्टर आए पनि
तल जाने कता, यता हो कि यता पारी जाने यो बाटो?
प्रभाव नगरी हिँडिराख्नु भएको छ। ब्लिस्टरको प्रभाव नगरिकन
बिचरा खुट्टा बैतला यसरी फोका
कोही त ठुल्ठुलै ब्लिस्टर उहाँको आउन आएको छ। जुलाई 30 तारिक ग्रेट हिमालयन ट्रेलको 16औँ दिन हामी चाहिँ लम्फू भएका छौँ। अब लिस्ने खोलालाई हामीले चाहिँ good bye see you again भनेर अब आजदेखि यो लिस्ने खोलालाई पनि हामीले चाहिँ गुड बाई गर्दैछौँ।
लोती खोला, लोती खोला।
ए लोती लिस्ने होइन, ए लोती खोला रहेछ। लोती खोला अहिले यस्तो छ। अहिले पछाडिपट्टि विशाल भान्जा आउँदैछ। अहिले हामी एकदम थकित मुद्रामा छ, लम्फू भएको अवस्थामा छौँ। अहिले थर्माको उकालोमा हामीलाई चाहिँ सेन्टी फ्ल्याट बनाउँदैछ, पसिना निकै आउँदैछ। किशोर सर पनि कालो रातो पसिना गलगल आउँदैछ उकालोले।
दर्नाको उकालो त डेन्जर।
एकदम उकालो छ, पसिनाले हामीलाई खतम बनाउँदैछ। कुनै बोलचालै छैन हाम्रो, चुपचाप आफ्नै लम्फू भएको छ, सेन्टी फ्ल्याट भएको छ।
लम्फू लम्फू
यहाँ आज ग्रेट हिमालयन ट्रेलको 16औँ दिन, जुलाई 30 तारिक। यहाँनिर बस्ती देखिँदैछ। खाना पकाउन लाग्दै हुनुहुन्छ दाईहरूले। यहाँनिर आराम हुनुहुन्छ दाई। यहाँनिर अब हामी साथीहरूले किशोर सर र विशाल भान्जाले रेडबुल खाएपछि बल्ल आजको गन्तव्यमा पुग्न सकिन्छ भन्दै हुनुहुन्छ। रेडबुल खाएर तङ्ग्रिने भन्दै हुनुहुन्छ। अवश्य एकदम साह्रो छ। दार्मा गाविसमा म छु। मेरो साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ। आज 9 बजेर के अरे 7 बजेर 13 मिनट जाँदैछ यो देवकोटाबाट माथि दार्मा। यहाँ भाइहरू आउनु भएको छ र निकै अँध्यारो छ। आज हाम्रो बास माथि, त्यो माथि भन्ज्याङलाई के भन्छ भाइ? देउडी। आज हाम्रो देउडी हो। अब मोटामोटी आधा घन्टा लाग्छ होला। जे होस् रमाइलो छ। यहाँ धानबारी छ, कोही ठाउँ कोदोबारी। 2000 मिटरको उचाइमा आजको यो आज हाम्रो 16औँ दिनको ग्रेट हिमालयन ट्रेलको यो बस्ती निकै रमाइलो लाग्यो। यहाँको भूमिले, यहाँको धरातलले मलाई नजिकबाट छोयो। मलाई मात्र होइन, मेरो दुईजना सहकर्मी किशोर सर र विशाल भान्जालाई पनि निकै यहाँको उहाँहरू निकै पर पुगिसक्नु भएको छ। रमाइलो छ। यहाँ दिदीहरू पनि घर फर्किँदै हुनुहुन्छ। तपाईँहरूको घर कता हो दिदीहरू? यही हो। अहिले कहाँदेखि आउनुभयो? देउलीबाट भनेको त्यही माथि डाँडा होइन? हवस् त। ए ल, एकदम ढुङ्गा अप्ठ्यारो छ। ल है त, लागि जानुहोस् है। निकै सास पनि बढ्दैछ। रमाइलो छ गोधुली साँझ। पछाडिपट्टि गाउँ निकै रमाइलो छ। हजुर हजुर
राम्रो गाउँ रहेछ त्यति।
गाउँ एकदमै राम्रो, एकदम मन पर्यो।
हजुर।
त्यो सर्ट हान्नुभयो गाउँको?
हानिसकेँ मैले सबै गाउँको भिडियो, अघि नै भिडियोग्राफी गरेँ। दर्ना भन्दै थिएँ त, अघि त गोर्खा पो रहेछ। मैले भाइलाई सोधेको त्यो माथि दर्ना, तल देवकोटा बडा भन्दै थिएँ। तर जे होस् गाउँ रमाइलो छ। अब हामी देउली केही छिनमा पुग्छौँ। पुग्छौँ। यस्तो देखिएको छ तल देवकोटाबाट माथि गोर्खा भन्दो रहेछ। जे होस् यो दर्ना गाविस हुम्ला जिल्लाको। अघि यो चाहिँ मुगु भन्थ्यो, तर होइन रहेछ, यो हुम्ला जिल्लै पर्दो रहेछ। यहाँ आउँदै हुनुहुन्छ। गोधुली साँझले हामीलाई स्वागत गरिसकेको छ। सरहरू पनि माथि पुगेर झर्नु भएको होला। सर नमस्ते, आरामै हुनुहुन्छ?
हजुर,
हजुर, यहीँ स्थानीयवासी।
स्थानीयवासी कताबाट को हजुर?
अब चाहिँ गोधुली साँझले अघि हामीलाई स्वागत गरिसकेको थियो भने अब चाहिँ गोधुली साँझले हामीलाई बिदाई गर्न लाग्दैछ। हाम्रो हेडलाइटले अब यो उकालो बाटोमा स्वागत गर्छ होला सायद। आज हामी अब हाम्रो आजको 16औं दिनको वासस्थान अब आधा घन्टामा पुगिन्छ होला। अब उकालो आरम्भ भयो। जिएसटीको एकदम आज हाम्रो चाहिँ यसरी रातिसम्म हिँड्ने यो पहिलोचोटि हो र आज हामीले चाहिँ एकदम ज्यानलाई जोखिम मोलेर हामी चाहिँ बाटो चाहिँ पार गरेर एउटा ठुलो त्यहाँ पहिरो थियो, त्यो पहिरोमा हामी केही क्याल चिप्ल्यो भने सिधै लोती खोलामा चाहिँ सधैँकै लागि गुड बाई हुने तरिकाको अवस्था थियो। त्यति मात्र होइन, यात्रा गर्ने क्रममा त्यो माथिको दुई ठाउँ पनि साह्रै अक्कर थियो, त्यो अक्करबाट पनि सुइँकिएको भए त्यो अघि मैले भने जस्तै गुड बाई हुने थियो। तर जिएसटीको विशेषता भनेको यस्तै हो। यहाँनिर स्याल कराउँदैछ, स्याल कराउँदै थियो दाहिनेपट्टि भर्खरै छेउमा। आज ग्रेट हिमालयन ट्रेलको हाम्रो 17औं दिन होइन सर? आज जुलाई 31 तारिक 2016, अहिले कति बज्यो?
16 8 बज्नु लाग्यो।
अब हामी चौखेलीको उकालो लाग्दैछौँ। केही भन्न चाहनुहुन्छ?
अब अहिले 16 दिनसम्म हामी हुम्लामा हिँडिरहेको थियौँ र 17 दिनबाट चाहिँ आजबाट हामी मुगु पुग्छौँ, मुगुको सिमाना। अनि भोलि चाहिँ हामी गमगढी पुग्छौँ।
भोलि चाहिँ गमगढी, पर्सि रारा होइन,
आजको ठाडो छ उकालो, ठाडो छ उकालो, गाह्रो होला।
गाह्रो छ। यहाँ चाहिँ आज हुस्सु पनि लगाइरहेछ होइन, अहिले हुस्सु लगाइरहेछ।
अघि पानी परिरहेको थियो,
चाहिँ एकदम लम्फू भएर आइपुगेका छौँ। अनि हातमा चाहिँ रेड बुल खाएर अलिकति। किशोर सर के भन्न चाहनुहुन्छ?
तन्किने कोसिस।
ल 7 थाप्ले भने 7वटा डाँडा चढेको छ। अब हुन त नजिकै छ त्यो, तर आज हामीलाई चाहिँ टाइम लाग्छ, हामी धेरै थाकिसक्यौँ होइन।
चौखेली लेक त्यही हो।
त्यो 1 रुपियाँ कि 2 रुपियाँको नोटमा भएको त्यो चङ्खेली लेक हुनु त्यही हो।
अच्छा, दर्माको कुन गाउँ नै हामीले आएको सर? के रे गाउँ?
देउली
देउली। देउलीबाट चाहिँ अब सुरुदेखि नै उकालो उकालो, पानी सिमसिम,
पानीले नि हामीलाई थकायो क्या,
पानीले पनि थकायो, बग्यो ऊ चिप्लो, अनि दुईवटा उकालोले त लम्फुै बनायो।
बाटोमा खोला बग्यो चिप्लो,
ग्रेट हिमालयन ट्रेलको 18औं दिन, अगस्त 1 तारिक, अहिले 7 थप्ले हुम्लामा छौँ। अब केही घन्टापछि चौखेली लेक काट्दैछौँ। अहिले 9 बज्यो। किशोर सर यहाँबाट अघि बिहान लडेर घुँडा गएर काट्नु भएको ठाउँ हो यो भरे। यहाँ हाम्रो चाहिँ खाने ठाउँ। अहिले हामी यो बाटो भएर जानेछौँ। ग्रेट हिमालयन ट्रेलको 18औं दिन, अहिले आज अगस्त 1 तारिक 2016। अहिले हामी चौखेलीको लेकको यो उकालो घुम्तीमा हैरान भएर अगाडि बढ्दैछौँ। म, किशोर सर अनि विशाल भान्जा र हाम्रो मोतीलाल हाम्रो सहयोगी भाइ अगाडि दुईजना गइसक्नु भएको छ। अहिले 10:45 भएको छ। किशोर सर उहाँ चाहिँ लम्फू भएको अवस्थामा। सर गुड मर्निङ, केही भन्न चाहनुहुन्छ? ब्याट्री पनि सकिन लागेको छ।
खुट्टा घाउ भयो, बिहान लड्यो, गाह्रो भइरहेको छ उक्लिनलाई।
उक्लिन गाह्रो भइरहेछ।
तर यो चङ्खेलीको उकालो जसरी नै उक्लिने हो
अब सायद हामीलाई 45 मिनट लाग्ला।
त्यस्तो
340 मिटर यहाँ हाम्रो जिपिएसले देखाउँदैछ। यहाँनिर लेकाली सल्लाहहरू मरेको छन्, कोही बाटो बाटो लडिराखेको छ। निकै यात्रा अलिकति जोखिमपूर्ण पनि छ। कतै कुनै बखत यहाँ चाहिँ पुरानो रुखहरू ढलेर हामीलाई हिर्काउन सक्छ। यहाँको बाटो यस्तो छ। चौखेली लेक हामीले विगतमा 1 रुपियाँको नोटमा चाहिँ देख्न पाइन्छ। चौखेली लेक यो सिधै कुहिरोले छोपेको स्थानमा छ होइन सर? अब सायद भन्ज्याङमा हामी आज ग्रेट हिमालयन ट्रेलको 18औं दिन 1 अगस्त 2016, अहिले 11 बजेर 30 मिनट गएको छ। हामीलाई सातथप्लेबाट यहाँ आइपुग्न 2 घन्टा 15 मिनट लागेको छ। किशोर सर जिपिएसमा यहाँ मिलाउँदै हुनुहुन्छ। सायद यो चाहिँ चौखेलीको पास कति मिटर उचाइ देखाएको छ सर?
हो। 3590।
3590 देखाउँदैछ। यहाँनिर एकदम रमाइलो पाटन छ। एकदम रमाइलो पाटन। चौखेली यो सिधै माथि हो, अहिले भुइँ कुहिरोले ड्याम्मै छोपेको छ। तलतिर सानो चिया खाने नास्ता होटल जस्तो देखिन्छ। अब बाटो यहाँदेखि तल अब हामी 18औँ दिन 1 अगस्त 2016 हामी मुगु जिल्लामा प्रवेश गऱ्यौँ। यहाँ यस्तो किसिमको पाटन छ, रमाइलो छ। किशोर सर यहाँ भन्ज्याङमा मिलाउँदै हुनुहुन्छ। र मेरो पछाडि के भन्छ मुगु जिल्लाबाट हुम्ला जिल्लातर्फ अहिले कुहिरो यता प्रवेश गर्दै गरेको देखिन्छ मेरो पछाडिपट्टि। पास एकदम रमणीय छ। चारैतिर अहिले म देखाउँदैछु चारैतिरको दृश्य। अहिले हुम्ला र मुगुको बोर्डरमा छौँ, अहिले हामी सिमानामा छौँ, फोटो हान्दैछौँ।
हामी यहाँ फोटो हान्छौँ अब।
किशोर सर के भन्न चाहनुहुन्छ?
बिहान लडेर जुन दुखेको थियो नि खुट्टा, घाउ भएको थियो नि, माथि पुग्न सक्दिनँ जस्तो लागेको थियो।
हजुर हजुर।
तर
अब हामी केही छिन फोटो खिच्छौँ।
अब हामी यहाँ केही छिन फोटोसोटो हान्छौँ, अनि तल गएर ह्याट लिएर अनि त्यसपछि हामी गमगढी जान्छौँ।
चिया सिया गमगढी पुग्छौँ आज। आज अगस्त 1 2016
ग्रेट हिमालयन ट्रेलको आज 18।
18औँ दिन हामी गमगढी पुग्ने लक्ष्य छ। हेरौँ के हुन्छ। चौखेलीको लेक अहिले हाम्रो चाहिँ यहाँ लन्च पोइन्ट अगस्त 1 तारिक 2016 ग्रेट हिमालयन ट्रेलको आज 18औँ दिन। किशोर सर यहाँ चिया पिउँदै हुनुहुन्छ, सिगरेटको सुर्का तान्दै हुनुहुन्छ हो।
सिगरेट होइन,
यहाँनिर यो हाम्रो लन्च पोइन्ट हो आज।
अत्तर अत्तर।
यहाँ चाहिँ चौखेली चाहिँ चढ्नु पऱ्यो भने यो माथिबाट चाहिँ गइन्छ, बाटो त्यस्तो छ।
1 रुपियाँको नोट चढ्नु पऱ्यो भने।
1 रुपियाँको नोट। चौखेलीको लेक यो छ। भैँसीहरू चर्दैछ, गाईहरू चर्दैछ। आज ग्रेट हिमालयन ट्रेलको आज 18 दिन अगस्त 1 तारिक। अहिले समय चाहिँ 2:30 भएको छ। यहाँनिर चाहिँ हामी थाकेर लम्पु भएको छौँ। चौखेलीको फेदीमा आज भात खाइयो। अनि किशोर सर यहाँनिर रिल्याक्स गर्दै हुनुहुन्छ। हामी यो यतापट्टि घोडा चढ्दैछ, माथि ड्याम्मै कुहिरोले ढाकेको छ, तल चाहिँ लेकाली। किशोर सर गुड मर्निङ। आज ग्रेट हिमालयन ट्रेलको हाम्रो 19 दिन, आज अगस्त 2 तारिक 2016। के भन्न चाहनुहुन्छ?
गमगढी बजार आइपुग्यो, मुगुको सदरमुकाम।
हजुर हजुर,
अझ हामीलाई नजिक देखे पनि लाग्ला 2 घन्टा जति।
2 घन्टा होइन?
तल झर्न 1 घन्टा, माथि पुग्दा 1 घन्टा।
तल कुन मुगु कर्णाली बग्दैछ होइन?
मुगु कर्णाली बग्दैछ।
तिर्खाले फ्रुटी खाँदै हुनुहुन्छ क्या हो तपाईँ?
बर्स लिची
हो, विशाल भान्जा के एकदम सेन्टी मुडमा हुनुहुन्छ त?
सेन्टी मुडमा छु।
हो,